विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईहरुलाई अहिले युकेको रिडिङबाट स्वागत गरिरहेको छु। युकेको विभिन्न स्थानहरूमा गएर सफलताको कथा देखाउने क्रममा अहिले रिडिङ आइपुगेको छु। युकेमा नेपालीहरूले गरिरहनु भएको उदाहरणीय काम र सफलता देखाउने क्रममा आज भने एक जोडीको सफलताको कथा प्रस्तुत गर्दैछु। रिडिङमा रहेर Creative Universal Hair and Beauty Unisex सलुनका सञ्चालकद्वय रचना राई र तारा दोमी राईको सफलताको भलाकुसारी अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाउन भने नबिर्सिनुहोला।
नमस्ते, नमस्ते, welcome छ क्रिएटिभ युनिभर्सल सेलुनमा। हाम्रो कस्टमरलाई राखेर सर्भिस गर्छौँ। यो चाहिँ मेरो ब्युटीको हो।
नमस्कार विशाल सर, तपाईँ आइदिनु भयो विशाल चौतारीलाई धेरै धेरै धन्यवाद। हाम्रो क्रिएटिभ युनिभर्सल युनिक सेलुनमा रिडिङमा पाउँदाखेरि यो चाहिँ हाम्रो वास गर्ने ठाउँ हो, हेयर वासको लागि। अनि यो हाम्रो पेडिक्योर, उसलाई थाहा छ त्यो चाहिँ सबै मलाई भन्दा, किनभने मेरो
पेडिक्योर, यहाँ बसेर रिल्याक्स
हजुर,
जर्न परेन।
लग्जरियस पेडिक्योर हो। यो मसाज पनि हुन्छ पछाडि ब्याक मसाज।
मसाज विथ।
मसाजदेखि फेसियल, थ्रेडिङ,
हो।
वाक्सिङ।
वाक्सिङ यहाँ चाहिँ यहाँ हुन्छ है। अनि यता छ मेरो प्रोडक्ट्सहरू चाहिँ फेसियलको लागि।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 18-19 Commercial Road, Swindon, SN1 5NS, UK।
Sushil श्रेष्ठद्वारा अभिनीत एक्सन र इमोसनले भरपूर चलचित्र आउटल दफा 219 यही फागुन 29 गते होलीको दिनदेखि देशैभरिका सिनेमाघरहरूमा भव्य प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला आउटल दफा 219।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईहरूलाई निकै लामो टाइमदेखि युकेबाट स्वागत गरिरहेको छु। युकेमा रहेर सामाजिक कामसँगै उद्यमशीलतालाई पनि मैले तपाईहरूमा प्रस्तुत गरिरहेको छु। किनभनेदेखि युके जस्तो एउटा ड्रिम कन्ट्रीमा चाहिँ आएर आफ्नो व्यापार व्यवसाय गरेर जुन सफलता हासिल गरिरहनु भएको छ, यो सफलताको स्टोरी पनि तपाईहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। मेरो फ्रेममा देखिसक्नु भएको छ युकेको अहिले चाहिँ म रिडिङमा रहेको छु। रिडिङमा रहेको चाहिँ Creative Universal Hair and Beauty Unisex सलोनको बारेमा आज सफलताको स्टोरी तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। सो आजको सफलताको कथा तपाईँहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला। सो मेरो फ्रेममा हुनुहुन्छ Creative Universal Hair and Beauty Unisex सलोनको दुई ओनरहरू हुनुहुन्छ, रचना राई, स्वागत छ।
नमस्ते हजुरलाई, हामीलाई यति ठाउँ दिनुभएकोमा।
हजुर, ओके। सँगै तारा दुमी राई हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ सर।
नमस्कार, हाम्रो विशाल चौतारीको भाइ विशालजीलाई।
हजुर।
तपाईँ युकेमा आएर हाम्रो लागि एउटा इन्टरभ्यू गर्दै हुनुहुन्छ, गरिदिनु भएछ, त्यसको लागि welcome to Creative Universal Salon, warm welcome.
हजुरलाई।
Thank you, thank you so much. र तपाईँहरूलाई मैले अगाडि पनि प्रस्तुत गरिसकेको छु। आज चाहिँ हामी एउटा सफलताको स्टोरी चाहिँ हामी हाम्रो दर्शकहरूमा चाहिँ प्रस्तुत गर्नेछौँ होइन। त्यो भएकोले गर्दाखेरि अब सबैभन्दा अगाडि चाहिँ होइन, युके जस्तो ठाउँमा रिडिङमा चाहिँ एकदमै अब यो यति राम्रो युनिसेक्स सलोन चाहिँ सञ्चालन तपाईँहरूले गर्नुभएको छ।
हजुर,
र अहिले म यहाँनिर भिजिट गरिरहँदाखेरि पनि सक्ड भएँ क्या, युकेको एकदमै स्पेस कति इम्पोर्टेन्ट हुन्छ होइन।
हो हो हो,
यस्तो इम्पोर्टेन्ट ठाउँमा यति ठुलो स्पेस लिएर जुन आफ्नो व्यापार व्यवसाय गर्नुभएको छ, यो सुरुवात चाहिँ कहाँदेखि भयो होइन, कति वर्ष अगाडि भयो, हजुरबाटै सुरु गरौँ होला।
हुन्छ, thank you so much हजुरले यति भन्ने मौका दिनुभएकोमा विशाल चौतारीलाई। हजुर, हाम्रो चाहिँ खास सुरुवात चाहिँ अब हजुरले भनिहाल्नुभयो, यो युके जस्तो ठाउँमा धेरै स्ट्रगल छ होइन। युके मात्रै नभएर हामी जब नेपालबाट पछि धेरै स्ट्रगल हुन्छ बाहिरको कन्ट्रीमा, त्यो जो उहाँहरूलाई पनि थाहा होला, जो बाहिर बस्नुहुनेहरूलाई।
एक्ज्याक्टली।
हाम्रो स्टार्टिङ भनेको चाहिँ 2016 भनेको चाहिँ यु 2016बाट सुरु भएको हो। अनि अब यसमा चाहिँ कसरी स्टार्ट भयो भन्ने कुरामा चाहिँ अब यहाँ बाहिर आएपछि त डेफिनेटली अब खाना बस्नको लागि त गर्नै पर्यो। गर्दाखेरि हामी अरूको लागि अरूको कम्पनीमा गएर त गर्नै पर्छ होइन। त्यसको लागि चाहिँ अनि मलाई चाहिँ अब काम गर्दा गर्दा अब यसरी अरूको लागि मात्रै गरेर त भएन, रोजीरोटीको लागि मात्रै भयो, अब आफ्नै लागि केही गरौँ न त भनेर इन्डिपेन्डेन्ट हौँ न त भन्दाखेरि अब के सेक्टरमा गर्ने त, अब स्किल पनि हुनु पर्यो।
Wow.
फेरि अब एउटा बिजनेस बाहिरको कन्ट्रीमा मलाई जहाँसम्म लाग्छ जहाँ कहीँ जहाँसुकै पनि आउट अफ नेपालबाट चाहिँ बिजनेस सुरु गर्नलाई सानो होस् ठुलो होस् त्यो चाहिँ सजिलो चाहिँ छैन।
छैन, एक्ज्याक्टली।
मेन त अब हामीलाई यहाँ भनेको यहाँको रहन सहन, वातावरण, भाषा, मेन भनेको हामीलाई भाषाको प्रब्लम हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यसरी नै मलाई चाहिँ अब अरूको काम नगरौँ, आफ्नै लागि केही इन्डिपेन्डेन्ट हौँ भनेर चाहिँ मलाई त्यो कुराले चाहिँ इन्सपायर गरायो र यो सेक्टर रोजियो।
वाह। त्यसपछि
त्यसपछि चाहिँ अब म यही ब्युटी गरौँ न त, अब अलिकति हामीले गर्न सक्ने, गर्न नसक्ने त केही पनि छैन हजुर, गर्न नसक्नेको लागि, तर यो सेक्टर चाहिँ मलाई पहिल्यैदेखिको रुचि पनि भएकोले गर्दाखेरि यतातिर लाग्यो।
छैन, एक्ज्याक्टली। सुरुवाती ताकामा कस्तो थियो होइन स्टार्ट गर्ने टाइममा, किनभनेदेखि युकेमा यो किसिमको एउटा व्यवसायमा हात हालिरहँदाखेरि एउटा रिस्क त थियो होइन, कस्तो थियो सर?
त्यसमा एकदमै ठुलो रिस्क हुन्छ। पहिलो कुरा त हामीलाई यहाँको कानुन सम्बन्धीको बारेमा थाहा हुँदैन। पहिलो कुरा कसरी गर्ने, स्टार्टिङमा के के चाहिँ गर्नुपर्छ, कसरी दर्ता गर्ने, काउन्सिलसँग कसरी समन्वय गर्ने, अनि त्यहाँदेखि गरिसकेपछि व्यापार चल्छ कि चल्दैन, सबैभन्दा ठुलो रिस्क त्यो भयो होइन।
चल्दैन, एक्ज्याक्टली। हो।
यस्तो छ अब कस्तो भने गर्नेको लागि जे पनि गर्दा हुन्छ क्या, तर बुझेर गर्नुपर्छ कुन फिल्ड। मैले चाहिँ यो फिल्डमा चाहिँ मेरो चाहिँ मैले नेपालमा पनि 2 वर्ष कोर्स गरेको, मैले त्योभन्दा अगाडि 11 वर्ष ग्रिस बसेँ। ग्रिसको दौरानमा पनि मैले चाहिँ यही कामहरू गरेँ होइन। त्यसको एक्सपिरियन्सले गर्दा पनि मलाई चाहिँ धेरै नै सजिलो भयो भनौँ न होइन।
वाउ है।
बिगिनिङ टाइममा त अब कस्टमरहरू ल्याउनुको लागि होइन, हाम्रो पहिलो कुरो त नेपाली सोसाइटीलाई प्रायोरिटी, त्यतिखेर त अलिक कमै हुनुहुन्थ्यो, तर अहिले चाहिँ अलिकति धेर भएकोले गर्दा अब एकदमै राम्रो हामीलाई सपोर्ट भइरहेछ। आफ्टर कोभिड चाहिँ कोभिडको पिरियडमा अलिकति गाह्रो भएको थियो, तर कोभिड सकेपछि अब फेरि स्टार्टिङ राम्रै भइरहेछ होइन। तपाईँले देखि नै राख्नु भएको छ।
एक्ज्याक्टली।
यो फेरि यो ठाउँ, यो लोकेसन अब यस्तो ठुलो यो पाउनु चाहिँ के अरे ठाउँ पाउनु चाहिँ गाह्रै पनि हुन्छ।
एक्ज्याक्टली है।
गाह्रै हुन्छ, अब ठाउँ पाउनलाई गाह्रो छ, फेरि ठाउँ पाएपछि प्रपरली अफिसियल्ली जानको लागि गाह्रो छ। यहाँको नियम कानुनदेखि लिएर अब कस्टमरलाई सर्भिस दिनको देखि लिएर अब हरेक कुरा उनीहरूलाई मन परेन भने उनीहरूले अब त्यसको अपोजिट सु पनि गर्न सक्छ होइन। त्यसले गर्दाखेरि हरेक कुरा हामीले चाहिँ एकदम केयरफुल्ली, भेरी भेरी केयरफुल्ली गर्नुपर्छ।
ए ओके।
र स्टार्टिङ गर्नको लागि धेरै स्टार्टिङ धेरै स्ट्रगल पनि गरियो, धेरै स्ट्रगल गऱ्यौँ हामीले यसको लागि।
त्यो स्ट्रगलहरू चाहिँ कस्तो कस्तो थियो अलिकति सम्झौँ न होइन, किनभनेदेखि सुरुवात गर्दाखेरि अब किनभनेदेखि यहाँको सबै कुराहरू म्यानेज गर्नै पर्यो होइन, अनि सबै कुराहरू मनीकै कुराहरू आउँछ होइन, अनि सँगै फेरि यहाँनिर युकेको त महत्त्वपूर्ण भनेको फेरि टाइम होइन, त्यो भएकोले गर्दा सुरुवाती टाइममा चाहिँ कतिको खट्न पर्यो होइन, कस्तो थियो त्यो बेलाको टाइम चाहिँ?
हजुर हजुर हो, एक्ज्याक्टली एक्ज्याक्टली हो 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 हो। त्यो बेला त म त सम्झिँदा पनि यति कहानी लागेर आउँछ कि अब हुनसक्छ यो कसैको लागि यो साह्रै ठुलो कुरो होइन होइन, तर मेरो लागि त म एकदम रेस्पेक्टली ठुलै भन्छु म मेरो लागि होइन।
एक्ज्याक्टली ठुलो अफकोर्स।
किनभने मैले 24 आवर्समा 3 घन्टा मात्रै सुत्थेँ क्या सुरुको बेला।
My God है।
भनेपछि म नाइट म केयर होममा गर्थेँ, नाइट केयर होममा नाइट 12 घन्टा गरेर आएर 3 घन्टा सुतेर आएर फेरि म यहाँ आउँथेँ। म त्यसरी छ, किनकि फाइनेन्सियलको लागि थियो नि त हामीलाई पनि।
अनि गर्दा गर्दै एउटा सानो कुरा, त्यसमा उसले सङ्घर्ष गर्दा गर्दै म चाहिँ अब यो अब सप हेर्थेँ, उसले उता पनि गर्थ्यो, त्यो केयरमा गर्थ्यो अनि आउँथ्यो। अनि उसले चाहिँ बस ड्राइभिङको लागि त्यसलाई पनि प्रायोरिटी दिइरहेको थियो। अब तपाईँको बिगिनिङमा अब यो पढ्नुपर्ने होइन, त्यो के अरे अब थ्योरी पढ्नुपर्ने, थ्योरी पास गर्नुपर्छ, त्यसको पनि धेरैवटा हुन्छ क्या, एकचोटि गरेर हुँदैन, त्यसमा धेरैवटा पार गर्दै
एउटा
बसको लागि चाहिँ जम्मा एक्जाम भनेको चाहिँ 5वटा हुन्छ।
गर्दै गर्दै जानुपर्छ।
अनि अब त्यो एक्जाम पास गरेपछि चाहिँ अनि बल्ल अब हाम्रो एउटा ड्राइभिङ लाइसेन्सको कार्डको त अलरेडी अब हुनै पर्यो होइन, अनि अर्को एउटा प्रोपर प्रोफेसनल लाइसेन्स दिन्छ, त्यसपछि मात्रै बस ड्राइभिङ क्वालिफाइड प्रोफेसनल ड्राइभर तमा कन्भर्ट भयो।
हुन्छ।
हजुर
यहाँनिर अलिकति दर्शकलाई अलिकति जिगज्याग भयो होला, किनभनेदेखि ठ्याक्कै उहाँको अब परिचय यति धेरै छ नि होइन, किनभनेदेखि युकेमा यो ब्युटी सलोन जुन चलाउनेसँगै उहाँले चाहिँ बस ड्राइभिङ पनि गर्नुहुन्छ, त्यो भएकोले गर्दाखेरि रियल्ली प्राउड कि अब त्यो कुरा हामी अझ भयो भनेदेखि बसमै हामी केही रिपोर्ट देखाएर अनि हामी तपाईँहरूलाई प्रस्तुत पनि गर्नेछौँ, त्यो कुरालाई हामी अलिकति फेरि हामी गर्नेछौँ होइन।
हजुर हजुर हुन्छ।
अहिले चाहिँ अब यो सलोन जब स्टार्ट गर्दाखेरिको टाइमहरूमा नि होइन, कस्तो कस्तो थियो दुःखहरू होइन, हजुरले सम्झिन पर्यो।
त्यो टाइम, त्यो बिगिनिङ टाइम अनि जो गरेको सङ्घर्ष नि, तपाईँलाई टु बी अनेस्ट कसैले भनेको छैन, जीवनमा कसैलाई पनि भनेको छैन यो कुरा भन्नु मिल्छ कि मिल्दैन होइन।
हजुर।
होइन, भन्न सक्नुहुन्छ भनौँ।
म एउटा कुरा चाहिँ भन्छु, हामी बर्मिङहामबाट 2016मा हामी यहाँ सिफ्ट भएपछि हामीले सुरु गऱ्यौँ।
हजुर।
त्यसपछि हामी यहाँ नजिकै डोरेस्ट स्ट्रिट भन्छ त्यहाँ बस्यौँ, त्यहाँबाट मुभ भएर फेरि बच्चाहरू त्यतिखेर आयो। त्यसपछि के अरे अक्सफोर्ड रोड सर्यौँ। त्यसपछि चाहिँ रुम नपाउने, एकदमै गाह्रो, महँगो, यहाँको रेन्टिङहरू एकदम महँगो।
हजुर, एकदमै स्ट्रगल भएको थियो, किनकि हाम्रो दुईवटा बच्चा भइसकेको थियो। दुईवटा बच्चाको लागि अब यो हामीले बिजनेस इस्टाब्लिस गर्नको लागि अब बिगिनिङमा त अब हामीसँग एक्सपिरियन्स थिएन होइन, फाइनेन्सियल थिएन। अनि त्यसको लागि चाहिँ एउटा आँटैले गरेको हो। अनि त्यसको लागि चाहिँ मैले बच्चालाई ब्याक टु नेपालमा मेरो आमाको साथमा चाहिँ मैले 2-3 वर्ष छोडेँ। मैले यो बिजनेसलाई इस्टाब्लिस गरेपछि चाहिँ भनेर मैले त्यो छोडेर अनि पछि अहिले चाहिँ बच्चा हामीसँगै छौँ, हामी सब फ्यामिली एकै टुगेदरै छौँ होइन।
हो।
र अनि अहिले
त्यो बिजनेस इस्टाब्लिस गर्ने टाइममा चाहिँ गाह्रो भएकोले गर्दाखेरि नेपालमा आमालाई चाहिँ।
हजुर, हजुर, किनभने हामीलाई टाइमको इम्पोर्टेन्ट यहाँ भनेको होइन।
हो, इम्पोर्टेन्ट हो।
अनि यहाँ बच्चा भएपछि फेरि यहाँको कानुन अनुसारको बच्चालाई हामीले घरमा त्यतिकै छोडेर थुनेर निस्किन मिल्दैन।
मिल्दैन।
अनि त्यसले गर्दाखेरि चाहिँ एकजना, हजुर, एकजना टेक केयर हुनै पर्यो, एउटा प्यारेन्ट्स हुनैपर्छ अथवा जो भए पनि एडल्ट हुनै पर्यो कि उनीहरूको साथमा, बच्चाहरूको साथमा।
एकजना टेक केयरको लागि चाहिँ हुनै पर्यो। हो। हो, हुनै पर्यो। हो, हो, हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो टाइम दिन नसकेर सरी फर मेरो बच्चाहरूको लागि होइन, तर मैले मेरो हाम्रो सबैको फ्युचरको लागि मैले चाहिँ हो, एक्ज्याक्टली त्यो त हो, किनभने हो
उनीहरूकै फ्युचरको लागि पनि भनौँ न होइन, किनभने बाबाआमाको सधैँ सोच चाहिँ अब किनभने छोराछोरीको लागि पनि गरौँ भन्ने हुन्छ नि त।
हो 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 किनभने हामी त यहाँ फर्स्ट जेनेरेसन पऱ्यौँ नि त युकेको लागि।
एक्ज्याक्टली। हो हो।
यदि हाम्रो प्यारेन्ट्सहरू पहिला आएर गर्नुभएको भएदेखि हामीलाई अलिकति इजी हुन्थ्यो होला, तर फर्दर फ्युचरमा हाम्रो बच्चाको लागि अलिकति इजी हुन्छ, किनभने हामी आएर स्ट्रगल गऱ्यौँ, अलिकति उहाँहरूलाई टेक्ने, उनीहरूलाई टेक्ने ठाउँ, बस्नको लागि एउटा छाप्रो होइन, एउटा घर, अब त्यति भयो।
इजी हुन्थ्यो। उम्,
मेन त त्यो पनि ठुलै कुरो रहेछ अहिलेको लागि है। हुनसक्छ अरू कसैको लागि नहोला, मेरो लागि चाहिँ त्यो चाहिँ एकदमै हो। अनि अब बस्नको लागि एउटा घर, अनि अब उनीहरूलाई पढ्छु भन्यो भने अब यहाँको अनुसार शिक्षा दिन सक्यो भनेर उनीहरूले लिन सक्नु पर्यो होइन, गभर्मेन्ट अनुसारको यहाँको सिस्टम छ, लिन सक्नु पऱ्यो।
एक्ज्याक्टली।
अनि त्यति भयो भने पनि मेन कुरा अब घरले पनि धेरै ठुलो सपोर्ट गर्छ अब हाम्रो फाइनेन्सियल कुरामा है। अनि बच्चाहरूको लागि त्यही पनि अब ठुलो सपोर्ट हो। त्यसले गर्दाखेरि मैले बच्चालाई 1-2 वर्ष चाहिँ मैले ब्याक टु मेरो आमाको साथमा राख्नु पऱ्यो, आमा र बाबाको साथमा राख्नु पऱ्यो। उहाँहरूलाई thank you so much भन्न चाहन्छु, यत्रो हामीलाई हुर्काएर बढाएर यहाँसम्म ल्याउनु भयो, फेरि मेरो बच्चाको लागि लुक आफ्टर गरिदिनु भयो है। त्यही हो फाइनेन्सियल, अनि एउटा आँटैले पनि हो, किनभने बिजनेस गर्नलाई सजिलो छैन यहाँ। मेन भनेको उहाँले भनिसक्नु पऱ्यो, कानुन, सोसाइटी सबै कुरा हुनु पऱ्यो होइन। युकेको ठाउँमा अब बिजनेस गरिसकेपछि अब यहाँको कानुन पनि जान्नै पऱ्यो। कानुन जान्नको लागि अनि अब यो बिजनेस कहाँ कहाँ लगेर कसरी रजिस्टर गर्ने भन्ने पनि हुनु पऱ्यो। अब हाम्रो tax register, VAT register business हो होइन, यहाँ केही पनि अब लुकाउन पाएन। त्यही हो मैले भनेको अहिले मैले अब 24 घन्टा 3 घन्टा मात्रै सुतेर मैले त्यति धेरै स्ट्रगल पनि गर्थेँ र उहाँले यहाँ फुल्ली उहाँले हेर्नुहुन्थ्यो। अनि अहिले उहाँले 6, 7, 8 वर्ष भयो उहाँले काम गर्न थाल्नुभएको, उहाँ चाहिँ एकदम प्रो भइसक्नु भयो है, प्रोफेसनल एकदम।
एकदम।
उहाँले एकचोटि कपाल काटेपछि, उहाँले एकचोटि सर्भिस गरिसकेपछि त्यो मान्छे चाहिँ रिटर्न ब्याक हुन्छ।
पछि
हाम्रो क्लाइन्ट धेरै टाढो टाढोबाट आउनुहुन्छ,
वाउ। नाइस। किनभनेदेखि सबैभन्दा ठुलो कुरो कपाल मिलिसकेपछि यो सम्भव व्यवसायमा चाहिँ अभियसली हुन्छ होइन?
सबैभन्दा मेन कुरा त अब एउटा पारिवारिकमा चाहिँ राम्रो खालको एउटा
उम्,
अन्डरस्ट्यान्डिङ भयो भने नहुने भन्ने केही नै छैन, केही नै छैन।
उम्, छैन।
तर पहिलो कुरा चाहिँ हार्डवर्क, अनि दोस्रो कुरा भनेको लगनशीलता, अनि मान्छेहरूसँग चाहिँ कसरी चाहिँ उनीहरूसँग व्यवहार गर्ने, एउटा नम्र व्यवहार, अनि त्यहाँदेखि मान्छेहरूसँग सोसाइटीमा कसरी घुलमिल हुने, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको कुराहरू चाहिँ यिनीहरू हो कि।
उम्, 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 उम्,
जस्तो हामी सबैले एउटा यो चाहिँ फ्यामिली बिजनेस हो होइन,
उम्,
एकअर्कामा हामीले चाहिँ उसले मलाई सपोर्ट नगर्ने, मैले चाहिँ उसलाई सपोर्ट नगर्ने हो भने
हो भनेदेखि
हामी यहाँ यो ठाउँमा हामी
हाम्रो यो हुँदैन थियो के,
अभियसली के हो।
हुँदैन थियौँ।
किनभने त्यो भएर यो सिक्नु चाहिँ एकदमै ठुलो जरुरी छ क्या हाम्रो फ्यामिलीबाट।
उहाँले चाहिँ मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ, मैले पनि उहाँलाई फुल्ली सपोर्ट गर्छु। अनि अब हामीले
बराबर छ नि,
उम्,
उहाँले नेपालमा 2 वर्ष ट्रेनिङ लिनुभयो, मैले यहाँ लिएँ। मैले अब कति कुराहरूको अब सबै कुरा त म त प्रपर थिइनँ होइन।
उम्, उम्, उम्,
अनि अब अझै पनि स्टार्टिङ लर्निङमै छ कोही, म चाहिँ अब म 100% छु भनेर भन्दिनँ होइन।
एक्ज्याक्टली। उम्,
अनि अझै पनि कति कुराहरूमा अहिले ट्रेनिङहरू लिइराखेको हुन्छु, सेमिनार गइराखेको हुन्छु होइन।
उम्,
अनि सिक्ने कुरा त हुनेछ अब।
त्यो सिक्ने कुराहरू त यो नै छ नि।
ओके।
हामीले लगभग लगभग तपाईँले भन्नुहुन्छ एउटा सेमिनारमा जाँदाखेरि हामीले 900 पाउन्डसम्म तिर्थ्यौँ के, वान सेमिनार ए वान डेको सेमिनार हुन्थ्यो,
उम्, ओ
हजुर हो,
900 रुपियाँसम्म तिरेर 900 पाउन्ड तिरेर गइन्थ्यो के। त्यो भनेको not a joke नि त, किनभने अब हामीलाई नयाँ चिज सिक्नु छ, मलाई अहिले नयाँ चिजहरू आइरहेको हुन्छ, त्यसको चाहिँ कसरी त्यसलाई क्रिएसन गर्ने होला, त्यो चिजलाई कसरी चाहिँ मैले राम्रो बनाएर कस्टमरहरूलाई दिन सक्छु, भन्ने कुरा चाहिँ मलाई यो मेरो पनि त्यो चाहिँ लर्निङ पोइन्टै हो क्या।
एक्ज्याक्टली। उम्, उम्, हो। ओके। अब त्यसपछि बिस्तारै बढ्दै बढ्दै गयो होइन, तपाईँहरूको हार्डवर्क चाहिँ एउटा सफलताको रूपमा अगाडि बढ्दै गयो नि त होइन?
हजुर
सफलता नै नभनौँ, स्टिल अब
हजुर, एक्ज्याक्टली। तर पनि एउटा हेर्ने हो भनेदेखि तपाईँको, किनभनेदेखि कुनै बिजनेस एउटा सफलता भयो भनेदेखि कन्टिन्यू जान्छ अरे,
कन्टिन्यू छ होइन। हजुर हजुर
हजुर
हजुर हजुर हजुर हजुर
नत्र भए स्टप हुन्छ होइन? यदि असफलता हुने हो भनेदेखि त्यो बिजनेस फेरि अगाडि जान सक्दैन, त्यो भएको हिसाबले गर्दाखेरि
हो, त्यो त डेफिनेटली नै हो। अहिलेसम्मलाई सफलतै भनौँ न होइन। अब बिचमा कोभिड आयो, त्यो त हामीलाई मात्रै होइन, अल वर्ल्डमै आयो है।
सबैजनालाई
त्यतिखेर अब स्ट्रगल त भयो, तर पनि अब अहिलेसम्म हामीले यतिको अब सफलता भन्ने या के भन्ने है, अहिलेसम्म हामी चाहिँ सर्भाइभ भइरहेका छौँ, त्यही ठुलोको सफलता नै भन्नु पर्ला नि त होइन यसलाई।
ओके, एकदमै एकदमै ठुलो सफलता।
हजुर हजुर
अब जस्तो थप अझ तपाईँहरूलाई मेरो गेस्टको बारेमा अझ जानकारी दिन पर्यो भनेदेखि अब तपाईँहरूले गोर्खा वरियर फिल्म अभियसली सुनिरहनु भएकै होला। गोर्खा वरियरको अभिनेता जो चाहिँ फर्स्ट डेब्यू फिल्ममै यति धेरै चर्चा पाइरहनु भएको छ, रितेश चाम्सको चाहिँ दिदी पनि हुनुहुन्छ अनि भेना हुनुहुन्छ।
हुन्छ।
त्यो भएकोले एउटा पारिवारिक रूपमा एउटा हरेक, किनभनेदेखि हरेक कुरामा चाहिँ परिवार जोडिरहेको हुन्छ नि त, त्यो भएको हिसाबले गर्दाखेरि अब महत्त्वपूर्ण त्यसपछिको टाइमहरूमा होइन, यहाँनिर त अब किनभनेदेखि विदेशको ठाउँमा नेपाली मात्रै कस्टमर त हुँदैन थियो होला होइन, विदेशीहरू पनि हुन्थ्यो होला।
हजुर हजुर हो हो, डेफिनेटली हाम्रो चाहिँ हो, डेफिनेटली डेफिनेटली
सबै कस्तो कस्तोहरू आउनुहुन्थ्यो यहाँनिर, आउनुहुन्छ भनौँ न हजुर।
हाम्रो चाहिँ अल ओभर चाहिँ मिक्स छ। यहाँको युकेको नेटिभ कस्टमर पनि हुनुहुन्छ होइन, अनि हाम्रो युरोपियनहरू पनि हुनुहुन्छ, अनि हाम्रो नेबर कन्ट्री चाइनाको हुनुहुन्छ, इन्डियाको हुनुहुन्छ, एसियनहरू त झनै अब खोजी खोजी आउनुहुन्छ, किनभने उहाँहरूले चाहिँ बाहिर जाँदाखेरि अब यहाँको नेटिभ अरू अरू सर्भिस सेन्टरतिर जाँदाखेरि भन्नाले अरू सेलुनतिर जाँदाखेरि चाहिँ हाम्रो मेन भनेको ल्याकअप भनेको ल्याङ्ग्वेजको ल्याकअप हुन्छ है।
एजियनहरू मोस्टली छन्
त्यसले गर्दाखेरि उहाँहरूले भनेको जस्तो सर्भिस पाउनु सक्नुहुन्न।
त्यो। अनि एउटा कुरा म तिम्रो कुरा काटेँ है त्यसमा
अझ धेरै अब तपाईँले यहाँनिर अझ ह्यान्डलिङ गर्ने भएको हिसाबले
यस,
हो हो हो, अझै म
गर्दाखेरि चाहिँ हजुर।
त्यसमा चाहिँ कस्तो हुन्छ भने नि, हाम्रो जनरा नै फरक जस्तो लाग्छ कि। जनरा त एउटै हो, तर हाम्रो जुन बनाउटी यो छ नि, हाम्रो भनेको चाहिँ हेयर डार्क हुन्छ एसियनहरूको, अनि यहाँको इङ्ग्लिसहरूको चाहिँ अलरेडी ब्लन्ड हुन्छ।
हो।
त्यसमा हामीले त एसियनबाट पढेर आएको मान्छे होइन, कलरहरूदेखि लिएर अब हेयर ट्रिटमेन्टदेखि लिएर हेयर कर्लीदेखि लिएर हेयर अब स्ट्रेटदेखि लिएर होइन, त्यसलाई हामीले त त्यो गरिरहेको हो नि त।
हेयर कट स्ट्रेट
अनि अरूले त्यो हाम्रो डार्क हेयरलाई चाहिँ उनीहरूले खासै त्यति धेरै चाहिँ यो गर्नु सक्दैन क्या, किनभने उनीहरूको आफ्नै यो जनरा छ नि त, त्यो कपालको यो उयोहरू छ नि त, जनरा भन्दा नि कपालको स्ट्रक्चरहरू के।
मलाई लाग्छ यस हो, कपालको स्ट्रक्चरले गर्दाखेरि नै होला सायद, I think मलाई लाग्छ होइन। कपालको स्ट्रक्चरले गर्दाखेरि चाहिँ अब यहाँको नेटिभहरूले चाहिँ ठ्याक्क एसियनको लागि चाहिँ ट्याक्क एक्ज्याक्टली सर्भिस दिन नसकेको हो कि जस्तो लागेको मलाई चाहिँ, किनभने उहाँहरूको फिडब्याकहरू सुन्दा र अनि हामीलाई चाहिँ धेरै ठाउँ खोजेर आएको, अनि तिमीहरूकोमा रिपोर्ट के अरे रिभ्यू हेरेर आएको भनेर चाहिँ भन्दाखेरि मेरो I think मेरो उमा चाहिँ सोचाइमा चाहिँ
ए ओके। रिभ्यू भनिसकेपछि एकदम राम्रो राम्रो यहाँनिर आउँछ।
हजुर,
म त त्यति धेरै हुन त अब म त्यति धेरै उयो परिनँ, त्यतिको हेर्दिनँ रिभ्यू, तर म टाइम टाइममा कहिलेकाहीँ हेर्दाखेरि राम्रै रिभ्यूहरू आएको हुन्छ।
हजुर। वाउ।
हामी माग्दैनौँ पनि रिभ्यू, त्यो त उनीहरूले त कस्टमरले दिने हो होइन, उनीहरूको अटोमेटिक उनीहरूले दिने।
म्याक्सिमम् चाहिँ होइन, यहाँनिर विदेशमा बस्ने जति पनि मान्छेहरू हुन्छ उहाँहरूले चाहिँ जे होस् हरेक कुराको रिभ्यू चाहिँ इम्पोर्टेन्ट रहेछ क्या होइन, दिनु हुँदो रहेछ क्या आफै।
एकदम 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 त्यो चाहिँ एकदमै त उहाँहरू कतिको सेटिस्फाइड हुनुभयो होइन, अब के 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 लिनुभएको थियो उहाँहरूले, त्यसमा कतिको उहाँहरू सेटिस्फाई हुनुभयो, त्यो अनुसारको उहाँको रिभ्यू चाहिँ एकदमै
त्यो अनुसारले।
कुनै पनि सेक्टरमा, कुनै पनि सेक्टरमा, किनभने त्यो कसरी चाहिँ अब त्यो खालको एउटा अनलाइन मार्केटमा कस्तो खालको चाहिँ यो गइरहेछ, त्यसको यो बिजनेस, त्यसको प्रडक्टहरू कतिको राम्रो छ, रिभ्यूको आधारमा हुने हो कि।
मोस्ट इम्पोर्टेन्ट हो रिभ्यू चाहिँ यहाँ चाहिँ।
जस्तो तपाईँले अब यहाँ धेरै सर्भिसहरू दिइरहनु भएको हुन्छ नि होइन, जस्तो यहाँनिर रिटर्न हुने म्याक्सिमम् मान्छेहरूको चाहिँ के तपाईँलाई चाहिँ एउटा लेखेर दिने एउटा फिडब्याक एउटा होला, तर पर्सनल्ली तपाईँलाई जुन बोलेर दिने रिभ्यू चाहिँ कस्तो हुन्छ?
हजुर, मलाई चाहिँ यस्तो लाग्छ, मलाई चाहिँ उनीहरूसँग म रमाइलो कुराहरू गरिदिन्छु कि जस्तो गोराहरू आयो भने, यहाँको अब इङ्ग्लिसहरू आयो भने चाहिँ त नेपाल गएको छस्?
हजुर। नाइस।
उसले भन्छ गएको छुइनँ भन्छ, जान एकचोटि हाम्रो माउन्ट एभरेस्टहरू घुम्दै त जा, त्यहाँको त्यो लजिङ फुडिङ एकदम कम छ, तर एउटा कुरा चाहिँ हाम्रो हवाई टिकट चाहिँ अलिकति महँगो छ, तर त्यहाँ गइसकेपछि चाहिँ तेरो एकदम राम्रो यो हुन्छ, तँलाई चाहिँ मनपर्छ।
त्यहाँ सर्टेन गर्नको लागि पनि सजिलो छ।
नेचुरल यो चिजहरू मैले कति पठाएको छु नि सर, मैले
या वाउ है,
उहाँले, हजुर,
पठाएको छु।
नाइस।
यहाँ आएर मलाई नेपाली पैसा साटेर दिएछ के, मसँग लगेछ के, नेपाली पैसा मलाई दियो, मैले चाहिँ पाउन्ड दिएछु कि, त्यसो गरेको छु।
ए ए नाइस। हजुर, पाउन्ड ओके।
धेरै नेपालमा पनि यस्तो कुराहरू प्रमोट गरिराखेको हुनुहुन्छ कि यो ठाउँको
अनि
वाउ।
यस्तो छ, यो ठाउँमा जानु, यस्तो घुम्नु, यस्तो राम्रो छ।
कपाल वाउ है।
अनि अब के अरे एक्सपेन्सेस जस्ट टिकटको लागि मात्रै अलिकति एक्सपेन्स पर्छ, अरू त एक्सपेन्सेसमा त यति सस्तो पर्छ, तिमी वहाँ गएर मजाले घुमेर इन्जोय गरेर नेचुरल ब्युटी छ, इन्जोय गरेर आउनु सक्छ, हाइकिङ जानु सक्छ, माउन्टेन जान्छ भनेर उहाँले प्रमोट गरिराख्नुहुन्छ।
यस अस्ति गएकै हो नि,
अनि धेरैजनालाई पठाइराख्नु भएको छ, यहाँबाट
वाउ
अस्ति यहाँ सुन्नुहोस् है विशाल
जानुहुन्छ।
नाइस।
सर, अस्ति यो अक्टोबरमा 19 जना गएको।
हजुर हजुर।
मैले त्यो एउटा इन्डियन के लेडिज मेरोमा कस्टमर हुनुहुन्छ, उहाँलाई
कस्टमर हुनुहुन्थ्यो।
ओके।
भनेपछि उहाँहरू 19 जना गोराहरूसँग यहाँको ऊहरूसँग लगेर गएको।
वाउ।
भनेपछि अनि मलाई चाहिँ कस्तो लाग्छ भने एउटा कुरा चाहिँ नेपाललाई प्रोटेक्ट गर्नुको लागि चाहिँ मैले के गर्छु भने नि, ए
प्रोटेक्ट, प्रमोट, प्रमोट।
या।
प्रमोट गर्नको लागि के गर्छु भने नि, मैले मेरो सेलुनको यो लगाएको छु नि, त्यो लोगो छ नि, त्यो म इलामको हो, खास मेरो जन्म इलाम हो।
चिया
हो।
मैले चियाको उसलाई चाहिँ मुना काटेर यो बनाएको छु, तपाईँले हेर्नुभयो नि, त्यो मुना
काट्न लागेको जस्तो।
वाउ।
किन काट्यो भन्दै सोध्दै हुनुहुन्थ्यो नि, खास त्यो हो, किनभने मैले प्रमोट गरेको नेपाललाई, त्यो हो खासमा।
ओहो ओहो हो हो। ए नाइस। किनभनेदेखि यहाँनिर सलोन सँगसँगै हाम्रो भिजिट नेपाललाई पनि प्रमोट चाहिँ गरिरहनु भएको रहेछ।
एकदम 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 एकदम।
एकदमै प्राउड, एकदम खुसी लाग्यो। सो अब त्यसपछिको यहाँनिर अब जस्तो कतिजना अहिले चाहिँ तपाईँहरू प्रपरली यहाँनिर यति ठुलो अब यहाँनिर सलोन छ होइन, ब्युटी सलोन छ, त्यो भएकोले गर्दाखेरि कतिजना टिममा चाहिँ भएर कामहरू गरिरहनु भएको छ?
हामी टोटल 3जना 4जना हुन्छौँ होइन, अनि 4जना भनौँ न, कहिले 2जना,
4जना, कहिले 2जना हुन्छ, कहिले 3जना हुन्छ, कहिले 4जना हुन्छ।
टोटल चाहिँ जस 4जना भइन्छ, हामी 4जना जति 4जनाले काम गरिन्छ।
टोटल 4जना। वाउ।
हजुर।
टाइमको भ्याउन कतिको गाह्रो चाहिँ हुन्छ के?
त्यो त
टाइम त एकदमै, हजुर, एकदमै इम्पोर्टेन्ट छ।
यति ठुलो छ होइन?
एकदमै बिजी भएको बेला त भ्याइ नभ्याइ खाना पनि खानु पाइँदैन है।
हजुर।
अनि फेरि प्लस म त बच्चा पनि टेक केयर गर्नु पऱ्यो। अनि अब यहाँ भएको बेला यहाँ अब कहिलेकाहीँ जाँदा जाँदा स्कुलमा पनि 10-20 मिनटै लेट हुन्छ कि, फोन गरेर भन्नुपर्छ। म चाहिँ अब अलिकति त्यहाँ चाहिँ अब हुन्छ, म चाहिँ अलिक ढिलो आउँदैछु, म बाहिर गएको थिएँ, ढिलो आउँदैछु, म बिचमा 15-20 मिनट ढिलो हुन्छ भनेर भनेपछि बच्चाहरू
ओहो हो। ओहो।
कहिलेकाहीँ त विशाल सर यस्तो हुन्छ नि,
चाहिँ राखिदिइराखेको हुन्छ। हजुर।
हजुर हजुर।
कहिलेकाहीँ त तपाईँको 2 घन्टासम्म पनि यो गरिदिन्छ कि, वेट गरिदिन्छ कि, अनि उनीहरू सपिङ जान्छ, टक्क आउँछ,
है है। वाउ।
हो, टाउन, अब टाउनभित्र हो।
नजिकै छ नि त, टाउनमै हो होइन, अनि उता जान्छ अनि फेरि आउँछ, त्यसो गरेर पनि हामीले गर्छौँ क्या।
एक्ज्याक्टली।
ज्यादा जस्तो ठुलो अब हाम्रो जस्तो अब हेयर ट्रिटमेन्ट भयो, हेयर पम्प भयो, अनि हेयर
वाउ।
कर्ली स्ट्रेट, हजुर।
स्ट्रेट भयो होइन, पर्मानेन्ट स्ट्रेटहरूको लागि चाहिँ अनि कलरहरूको लागि चाहिँ हामीले पहिला नै बुकिङ गर्छौँ क्या त्यो चाहिँ।
ठ्याक्कै के के चाहिँ यहाँनिर हुन्छ सर्भिस, त्यो पनि साँच्ची हामी कुराकानी गरौँ न होइन, किनभनेदेखि यो मेरो इन्टरभ्यू चाहिँ हेर्नुहुने कोही यहाँनिर यो एरियाकै भयो भने पनि होइन,
हजुर हजुर।
हो, डेफिनेटली, डेफिनेटली।
आउनको लागि पनि सजिलो पनि हुन्छ। के के हुन्छ?
म
उसले ब्युटीको भन्छ।
ओके, हजुरले हेरको। ओके, हस्।
हाम्रो चाहिँ, म चाहिँ ब्युटी, म चाहिँ अल ओभरअल हो, अल ओभरअलको म जब काम गर्छु होइन।
ए अल ओभर
म त म्यानेजमेन्टदेखि लिएर अनि हेयर पनि गर्छु, हेयर कट, हेयर स्ट्रेट पनि गर्छु।
भनेपछि त
तर मस्ट चाहिँ म चाहिँ ब्युटीको खास चाहिँ, हजुर, मस्ट ब्युटीको।
ब्युटीको अल ओभर।
म चाहिँ ब्युटीको चाहिँ म फेसियल, थ्रेडिङ, वाक्सिङ, मसाज होइन, अनि नेल पेडिक्योर, मेनिक्योर, अनि आइल्यास एक्सटेन्सन, टिन्टिङ, त्यो चाहिँ मेरो सेक्टर हो।
मेरो
ओके, हजुरको सेक्टर अब।
मेरो सेक्टर चाहिँ विशालजी, मैले ब्युटी बाहेक अरू सबै गर्छु।
हजुर हजुर।
मेरो अब हेयर स्ट्रेट, पर्मानेन्ट स्ट्रेट, अनि हेयर पम्पहरू हुन्छ, अनि
Hair cut, unisex, lady gents,
hair cut त अब त्यो मेरो यो नै हो,
ए हजुर
हजुर,
युनिसेक्स नै हो होइन।
हजुर।
अनि क्यारेटिन ट्रिटमेन्ट।
अनि तपाईँको केराटिन ट्रिटमेन्ट, अनिदेखि लिएर तपाईँको hair treatment, hair
Colour, hair treatment, colour.
wow
colour and त्यहाँदेखि अब हाइलाइटिङ सबै पर्छ त्यसमा मेरो चाहिँ।
वाउ, ओके, तपाईँहरू पनि नजिक हुनुहुन्छ भनेदेखि आउन सक्नुहुन्छ होइन?
तर
डेफिनेटली हजुरहरूलाई
या
मोस्ट welcome
Creative Universal Unisex Hair and ब्युटीमा रिडिङको main town सेन्टरमै छौँ हामी। रिडिङको चाहिँ मुटु भनौँ न, हजुर मुटुमै छौँ।
एकदम मुटु एकदमै।
तपाईँहरूलाई मोस्ट welcome. यदि रिडिङमा कोही हुनुहुन्छ भनेदेखि रिडिङमा त होइन, धेरै टाढा फार्महरू अल्टरसटबाट अनि हाम्रो चाहिँ वेल्सबाट पनि आउँछ कि, हजुर धेरै टाढाबाट पनि आउँछ।
नाइस है।
त्यो which is उहाँहरू चाहिँ पहिला कस्टमर हुन्थ्यो, यहाँ वर्षमा दुईचोटि तिनचोटि उहाँको आफन्तसँग भिजिट गर्नु आउँदा जहिले यहाँ बुकिङ गरेर उहाँले
आउनुहुन्छ।
आउनै हुन्छ,
सर्भिस लिएर जानुहुन्छ।
वाउ, तपाईँहरू पनि त्यो अवसर चाहिँ नगुमाउनु होला होइन?
डेफिनेटली।
ओके, अब तपाईँहरूको यहाँनिर यति ठुलो अब बिजनेस गरिरहँदाखेरि होइन, वार्षिक टर्नओभर चाहिँ कति गर्नुहुन्छ होला एप्रोक्सिमेटली?
वार्षिक टर्नओभर त अब यहाँको ट्याक्स भेटी रजिस्टर त अब 85देखिको उँभोको भएपछि रजिस्टर गर्नुपर्छ भनेपछि अब भेटी रजिस्टर गरेको छौँ भनेपछि तपाईँहरूले आफै बुझ्नुहोस् न कति भनेपछि।
भनेपछि होइन, यसो हल्का तपाईँले किनभनेदेखि प्रोक्सिमेटलीको हिसाबमा होइन, किनभनेदेखि यतिको बिजनेस चाहिँ हाम्रो नेपालीहरूले चाहिँ यहाँनिर युकेमा चाहिँ रिडिङमा गरिरहनु भएको रहेछ भन्नको लागि पनि सजिलो होस् भनेर।
त्यही त मैले भने होइन, ट्याक्स त डेफिनेटली हजुरले तपाईँले वर्षमा तिर्नै परि नै गए, तर अब भेटी चाहिँ 85,000 पाउन्ड भएपछि मात्रै रजिस्टर
हजुर, हो हो नि, एक्ज्याक्टली भएपछि गर्नु मिल्छ।
रजिस्टर गर्नु मिल्छ,
गर्नु मिल्छ होइन।
हजुर,
अब मेरो रजिस्टर भइसकेपछि भनेपछि तपाईँ आफै बुझ्नुहोस् कति चाहिँ हुँदो रहेछ भनेर मिलाएर।
हो, त्यही त, त्यो एक्ज्याक्टली होइन। भनिसकेपछि त किनभनेदेखि एकदमै होइन।
ठिक ठिकै सन्तुष्ट हुन्छ।
हामीलाई सेटिस्फाई हुन्छ, भेटी रजिस्टर छ होइन। अनि त्यो भएपछि हामीलाई चाहिँ हाम्रो के भन्ने बेसिक निडहरू अब फुलफिल छ।
हजुर, हजुर,
त्यो भएपछि हजुरहरूले बुझ्नुहोस्। र भेटी रजिस्टर छ होइन, भेटी चाहिँ 85,000 पाउन्ड भएपछि मात्रै रजिस्टर स्टार्टिङ हुन्छ होइन, त्यहाँदेखि एभब बिलो होइन एभब।
भेटी पाउनु भएपछि मात्रै हो।
त्यसले गर्दाखेरि भेटी रजिस्टर भएको छ होइन, छ। अनि त्यो भनेपछि हजुरले बुझ्नुहोस् कति हुन्छ।
अभियसली मैले भन्दा पनि दर्शकले बुझ्न पर्यो, दर्शकहरूले बुझिसक्नु भयो होला होइन।
हजुर हजुरहरूले बुझ्नु। हजुर
अब बाँकी हामी कुरा गर्नु पर्दाखेरि जस्तो अब सामाजिक कामको कुरा गर्नु पर्दाखेरि रचना म्याम अब किनभनेदेखि सामाजिक काममा पनि उत्तिकै तल्लीन पनि हुनुहुन्छ होइन, किनभनेदेखि हाम्रो खोटाङ जिल्लादेखि यहाँनिर युकेसम्म आइरहँदाखेरि सामाजिक काम पनि निरन्तर त फेरि छँदैछ होइन।
हजुर हजुर, मलाई चाहिँ मेरो सानैदेखिको ड्रिमै हो एउटा सामाजिक काम गर्ने चाहिँ एउटा ड्रिम नै हो। म कसरी गर्ने होला, मैले एकजनालाई नै भए पनि सहयोग गर्नु पाए कस्तो हुन्थ्यो होला भनेर मेरो चाहिँ एउटा ड्रिमै हो। हजुर, म खोटाङको दिक्तेल सोल्मा डाँडा गाउँमा जन्मेँ, हुर्केँ, which is अहिले चाहिँ हामीले त्यहाँनिर चाहिँ हाम्रो फ्यामिलीले मा चाहिँ 14 रोपनी, हाम्रो 14 रोपनी जग्गा चाहिँ सुभद्रा मदन फाउन्डेसन चाहिँ हुनुहुन्छ, सरी डोनेट चाहिँ होइन, बस पार्कलाई डोनेट गरेको छौँ,
मदन फाउन्डेसन उहाँलाई होइन, त्यो
बस
बस पार्कलाई चाहिँ
बस पार्कलाई चाहिँ
पार्कलाई चाहिँ हजुर।
डोनेसन गरेको छौँ। अनि त्यहाँ चाहिँ अहिले which is त्यहाँ सुभद्रा मदन फाउन्डेसन हुनुहुन्छ उहाँहरू। त्यो अरू चाहिँ अरू ठाउँमा चाहिँ अब अरू स्पेसमा चाहिँ भनौँ न, जो एकदमै नाजुक अवस्थाको बच्चाहरूको लागि अथवा बिरामी क्यान्सर अथवा मृगौला किडनी ड्यामेजहरूको लागि मैले यहाँबाट टाइम टाइममा पठाइराखेको हुन्छु। उहाँ जितेन बान्तावा भाइ पनि हुनुहुन्छ, उहाँलाई मैले एक दुईचोटि उहाँको उसलाई पठाएको छु।
अस्ति
अनि अरू बेला म अरू अरूलाई पनि पठाइराखेको नै हुन्छु।
तारा सरले पनि अब सामाजिक काममा यत्तिकै कामहरू गरि नै रहनु भएको छ होइन। त्यो भएकोले गर्दाखेरि किनभनेदेखि यहाँ युकेदेखि लिएर हजुरको चाहिँ इलामसम्ममा होइन धेरै कामहरू गरिरहनु भएको छ।
हजुर, मेरो इलाम हो।
के के कामहरू गरियो होला अहिले सम्झिनु पर्दाखेरि?
पहिलो कुरा त ग्रिसमा हुँदा पनि, पहिलो कुरा चाहिँ ग्रिसमै हुँदा पनि मैले चाहिँ नेपालबाट आउने नयाँ मान्छेहरूलाई चाहिँ फोन कार्डहरू किनिदिने, कपडा किनिदिने, फ्रुटहरू किनिदिने त्यो कुराहरू हुन्थ्यो। अनि यहाँ आइसकेपछि पनि, म युके आइसकेपछि पनि धेरै मामाइजूहरूलाई मोबाइल बनाइदिनेदेखि लिएर त्यसको बच्चा छोराहरूको लागि एप्लाई गर्दाखेरि यो पठाइदिने, डकुमेन्टहरू पठाइदिनेदेखि लिएर कतिलाई चाहिँ अब भाषाको प्रब्लम भएर चाहिँ उहाँहरूलाई जिपी लाने, जिपी भनेको चाहिँ हस्पिटल यो भन्छ होइन, हस्पिटल भन्दैन, जिपी भनेको चाहिँ एउटा यहाँको चाहिँ स्वास्थ्य चौकी, स्वास्थ्य चौकी हो।
स्वास्थ्य चौकी जस्तो, नेपालको प्राथमिक स्वास्थ्य चौकी जस्तो,
अनि उहाँहरूलाई लगिदिन्छु। अनि मैले चाहिँ एउटा मेरो अगुवाईमा एउटा इलामको छुलाछुली गाउँपालिका पर्छ, त्यो स्कुललाई चाहिँ मैले अब डोनेट गरेर लगभग लगभग
ए चुलाचुली।
1-2 किलोमिटर
त्यस्तै 1.5 किलो 2 किलोमिटर माथिबाट चाहिँ मैले त्यो स्कुलको लागि पानी
पानी।
ए नाइस।
निकाल्दैछु। अनि मेरो बाउआमाको नाममा चाहिँ मेरो बाबा आमाहरू बितिसक्नु भएको छ, उहाँहरूको नामबाट पनि मैले त्यो स्कुललाई डोनेसन गरेर उहाँहरूले राम्रो गर्नुभएको छ। मलाई भिडियो पठाउनु भएको थियो, फोटो पठाउनु भएको थियो होइन। अनि त्यो साथसाथै जब मेरो बाउ र आमाको नाममा फेरि मैले चाहिँ दुर्गम ठाउँमा चाहिँ एउटा ट्युबवेल गाडेर 50-60 हजार 70 हजार जस्तो 1 लाख जस्तो लाग्यो होला।
ए नाइस।
अनि त्यो चाहिँ गाईबस्तुदेखि लिएर मान्छेहरूदेखि लिएर पशु प्राणीको लागि पनि मैले त्यो चाहिँ बनाइदिएको छु।
नाइस, एकदमै राम्रो काम। सो अब तपाईँहरूले अभियसली पनि बुझिहाल्नु भयो होला, किनभनेदेखि आफ्नो व्यापार व्यवसाय सँगसँगै सामाजिक काममा पनि तल्लीन हुनुहुन्छ र यसै गरी अगाडि आउने दिनहरूमा पनि बढी नै रहनु होला। ओके, हामी अब कुराकानीको अन्तिम अन्तिममा छौँ। यो तपाईँहरूको अमूल्य टाइम दिनुभयो, thank you so much. अन्तिममा के भन्नुहुन्छ?
Thank you so much हजुरलाई। यो विशाल चौतारी जति पनि हेरेर बसिरहनु भएको, जति पनि हेर्नुहुनेलाई, हामी चाहिँ रिडिङ युकेको रिडिङ मुटुमै छौँ। रिडिङ वरिपरि जति जसले हेर्नुहुन्छ उहाँहरूलाई अलवेज welcome. अनि हजुरलाई पनि हामीलाई यति भन्नको लागि अपर्च्युनिटी दिनुभएकोमा विशाल चौतारी लाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। त्यसको धन्यवाद। आजको हजुरले पनि यति धेरै अपर्च्युनिटी र टाइम दिनुभएकोमा।
हस्, हजुरको अन्तिममा।
हजुर, यो हाम्रो विशाल चौतारी सरले हामीलाई, विशाल सरले चाहिँ हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद। र उहाँको विशाल चौतारी .comलाई चाहिँ उहाँले तपाईँहरूले सेयर एन्ड सब्सक्राइब अनि लाइक अनि माया गरिदिनु होला। अनि अर्को कुरा के भन्छु भने टु बी अनेस्ट, जसले यो इन्टरभ्यू हेर्नु भएको छ तपाईँहरूले जीवनमा गर्नु नछाड्नुहोस्, किनभने गऱ्यो भने मात्रै त्यसको माइनस प्लसको यो हिसाब किताब आउँछ। त्यो भएकोले तपाईँहरूले गर्नु भएन भने जीवनमा तपाईँलाई थाहा हुँदैन कि के गर्नुपर्छ भन्ने कुरा, आँट हार्नु हुँदैन।
Exactly.
त्यही हो। धेरै धेरै धन्यवाद तपाईँलाई। र विशाल चौतारीलाई चाहिँ सेयर सब्सक्राइब अनि माया गरिदिनु होला है। Thank you so much.
like,
Wow. हस्, thank you so much.
Thank you, thank you, धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।